नानीको फर्स्ट डे आज स्कुलको, राम्ररी जाऊ ल, पुऱ्याएर पुऱ्याइदिनु पर्ने। अँ, मुनिको मोजा त्यो जाली छ। हाम्रो हिजो यहाँ सामान पनि ल्याएको, यो किचनको ऱ्याकको लागि। यहाँ यसरी आज फर्स्ट डे बच्चाहरूको स्कुल। तेरिका मोजा लगाएर त झन् सबै भिजे यहाँ। बाई। प्लाई छोपेको देखाइसकेँ मैले। यहाँ काम हुँदैछ।
खानु पनि डराउँथेँ।
भत्तेर खानु बसेको मान्छेहरू जस्तै भयो।
त्यो बाजा पनि बिहाको भात खाएको नि।
बिचराहरू बिहान बिहान फुक्नु सकेको छैन क्या, चिया सिया दिएको छैन होला। चामल त अझै छ त दुई त्यो बोराहरू यहाँ भित्र त्यत्रो घैलोमा हालेर पनि।
त्यो चामलले त चिसो लाग्छ नि यति हो। अनि यो यहाँ सफा गर्नुलाई त्यो गरेको।
अब चिया सिया खाइन्छ, हिँडिन्छ।
दुई बोरा त यस्तो भुसहरू हालिदिएछु मैले त्यहाँ।
कहाँ?
हुन्छ होला।
ए त्यहाँ त्यहाँ हिलो हिलो जस्तो देखिरहेछ।
त्यो गएको।
साग त निकै भएछ त आमा, साग त निकै भएछ त हाम्रो। त्यहाँ देख्दा बारीमा त कमै देखेको थियो,
होइन, त्यो
मिसिनको माथि छ त।
फुलेर पनि होला। त्यो पकाउँछु नि अब खानालाई।
कति ल मेरो चाहिँ झोला प्याक भयो, निस्क्यो।
ओ
यहाँ बाबु रेडी भइसक्यो है। बाबु देखाउ न त अनुहार।
बाबु अहिले जाने?
होइन। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ एकछिन ब्याङ्कतिर जानु पऱ्यो। म चाहिँ अघि नै 8 बजीतिर सायद 8 बजीतिर आइपुगेको होला कि त्योभन्दा अघि नै हो, टाइम चाहिँ हेरेन। आज पनि म बसमै आएको, अनि स्कुटी ल्याइनँ आज पनि मैले। अनि त्यो भएर चाहिँ मैले कामहरू सघाउनु सकाएँ। अझै मेरो यो कामहरू छ, आएर गर्छु एकछिन। अस्ति बिहिबारमा फोन आएको ब्याङ्कदेखि, अनि आज चाहिँ जानु पर्ला भनेको, यत्रो दिन गएन नि त फेरि, त्यो भएर कवितालाई पनि बोलाएको छु। अनि म ब्याङ्क गएर आउँछु साथीहरू। अब के हुन्छ त्यहाँ त्यहीँ थाहा हुन्छ। अनि गएर चाहिँ आउँछु साथी। हामी चाहिँ यहाँ पसल आएको फेरि यो टोइलेटको लागि यो लान्छु भनेको, सिङ्क लाने भनेको, बेसिन यो चाहिँ राम्रो छ जस्तो लाग्यो ठिक्कैको।
त्यस्तो लागेको छ।
हेर न, यो कति ठुलो छ, यो कति सानो छ।
बाबु 16-18 निकाल। स्टाइलोको यहाँ छैन निकालेको।
ओ यो त धेरै ठुलो हुन्छ, ढोका पुरा कभर हुन्छ।
यसपछि यो साइज आउँछ यो।
हाम्रो सबै बाहिरै।
अलिकति चेप्टो जस्तो दिनु न, यो भ्यात्तै यस्तो पेट निस्केको
यो अलिकति पेट ननिस्केको छैन।
यसमा कुनै छैन
यस्तो
प्राइस पनि राम्रो छ नि त, राम्रो त छ।
यस्तो यिनीहरू कति राम्रो राम्रो छ।
यो सानो हाल्नु नि त, यो
कुन
ए दिदी कति राम्रो हेर्नु न।
तलको यो यो यसरी बस्छ भने चाहिँ ठ्याक्कै यो भारे एउटा भयो।
यिनीहरूको प्राइस चाहिँ कति हुन्छ?
यिनीहरूको यो जियोको सानो कति भनेको?
यो यस्तो यस्तो यस्तो
प्राइस उहाँ छ त, उतै छ त प्राइसहरू त होला नि यिनीहरू होइन।
तल छ।
मैंने 42 का आया हुआ, 42 लास्ट पीस है, उतना मैं दे देंगे।
42।
म अरू त्योभन्दा बढी केही गर्न, म त्योभन्दा तल गर्न मिल्दैन।
42 त होइन के,
त्यसमा त सस्तो लाने भयो, उयो लैजाउँ न त हामी।
तपाईँ त त्यो सस्तो छ,
ए 3500मा दिनु न।
यसलाई चाहिँ अलिकति बाथरुम थोडो राम्रो बनाउनु
आउँदैन। त्यो मेरो चाहिँ अब लास्ट पिस हो, म त्यहीले, किनभने त्यो कम्पनी मैले बन्द गरिसकेको छु।
हो।
बन्द गरेर भने दिनु न त।
अस्ति हामीले चिम्नी लाँदा पनि त्यही भन्नुभएको थियो हजुरले, लास्ट पिस हो भनेर हामीलाई।
त्यही कारण मैले होइन जुनको पनि।
काम यति छ, घुम्दै हिँड। कस्तो राम्रो देखेको है यो फुल, वाउ।
मान्छेले फोन
आकाश पनि त्यति राम्रो देखेछ। म खिचिदिन्छु नि त फेरि यसलाई। हामी चाहिँ बानेटार पुलको यहाँ के सामान आउँदैछ अरे फेरि।
कतिखेर आउँछ? अनि वाट्सएपमा आमालाई गर न, आमा हुनुहुन्छ भने।
साथीहरू म चाहिँ पसल आइपुगेको, अनि यो सामानहरू लिनुपर्ने थियो, यिनीहरू ल्याइसकेको छु। यो फोमहरू सकिएको थियो कि, अहिले चाहिँ मैले 40 र 38को लिएर आएँ। अनि मलाई यो त जरुरी त थिएन, फेरि पनि त्यहाँ गएको अनि मन परेर पसल आएर फेरि म हिँडेरै गएको के। अनि गरे यो चाहिँ कस्तो राम्रो छ कि यो लेस, अनि दुईवटा लिएर आएँ, धेरै त ल्याएन, यो दुईवटा चाहिँ लिएर आएँ। अनि यो दुईवटा यहाँ छ, यो लिएर आएँ। यो छ 20 मिटरको, उयो एउटा कलर छ 20 मिटरको, अर्को एउटा झिकिसकेँ मैले, त्यो चाहिँ लेहेङ्गामा हाल्नुपर्ने छ, त्यो मैले झिकिसकेँ, 3 थान लिएर आएको। अनि यो फल्सहरू लिएर आएँ, यो चाहिँ 13वटा लिएर आएको छु है, 13वटा। अनि यति नै हो, यो 3 थान, अनि अर्को 3 थानै हो, अनि यो 2 दर्जन, अनि 13वटा फल्स अनि दुईवटा लेस, यति मात्रै ल्याएँ। किनभने बोक्न सक्ने थिएन नि त। अनि जरुरी पनि मलाई यो र अर्को जुन मैले झिकिसकेँ त्यो जरुरी थियो, यो त जरुरी थिएन, त्यही पनि यो कलरहरू पाउनु गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ मैले यो लिएर आएको। ल साथीहरू, म फटाफट लेहेङ्गा सिलाउँछु। अनि त्यस्तै हो, धेरै भिडियो बनाउनु पाउँदैन होला, त्यही हो। अब चाहिँ सिलाउँछु म छिटो छिटो। अलिकति कस्तो कस्तो बादल बादल छ कि अँध्यारो अँध्यारो भइरहेछ।
हेलो साथीहरू, हाम्रो चाहिँ अब त्यो यो किचनको मुनिको ऱ्याक अब यो भित्र हाल्ने हो हामीले। पर्खिँदै म आउँछु। ल जाउँ, यसलाई भित्र लगेर फिट गर्न पर्यो। अब यस्तो पानी पर्ला जस्तो भएको छ आज पनि। र हामी आए, अब भित्र जाने हो। चलो चलो, ए म जाने भित्र। अब यसलाई
मुनि त्यो पलाइमा राख्ने।
अर्को थियो त प्लाइ, अनि
अर्को त पातलोवाला काटेर हालौँ न झ्वाइँ।
त्यही त यस्तो छ हाम्रो यहाँ अहिले।
ल अहिले हाल्नु है।
अहिले यतातिर इग्नोर मार्नुहोस् है, यहाँ अहिले यस्तो हालत छ हाम्रो।
मसला छुट्याइदिन्छु। के
के रोप्नु भएको? यस्तो
भिडियो भनेको भिडियो सुनेर
भुजिया खाने यस्तो रोप्नुपर्छ धनियाँ।
बाबुलाई नहोस्।
यो साग हिजो कति मिठो भयो है सागहरू।
अझ मैले माटो हेर्दा कति धेरै बोकेको छु
कहाँबाट
पर बारीबाट।
जानुभएको थियो लिन? यहाँ कति राम्रो भएछ है यो।
यो मेरो ढमकुटेली फुलहरू।
यो
हजुर,
जति बेला नि फुल्छ यो।
सब्जी गर्मी फुल पायो त फुल्ने फुल खिल्नेको टाइम नै हो त।
त्यहाँ पर लुगाहरू भिजाएर राखेको यत्रो धेरै भिजाएको रहेछ यसले फेरि।
के गाडी।
कस्तो राम्रो फुलेको के फुल है, कति राम्रो कलर दिएको के त हेर्न, के अरे रेड व्हाइट अनि पिङ्क है, कस्तो दामी देखेको हेर्नु न।
कहाँ धारा खुल्ला भयो?
हजुर
बहुत है तिम्रो दिमाग।
आमाले चाहिँ यो माटो कहाँ कहाँबाट थुपार्नुहुन्छ हौ? डोजरले खाने छ त उता माथि
त्यति माथि जान्छु त म माटो लिनु।
जाऊँ एक एक बोरा लिन। एउटा कपडा धुँदैछ भिजाएर राखेको,
मलाई बेसी कामिलाले टोकेको छ यो माटो ल्याउँदै।
घिउ कमिला छ होला नि त यसमा,
यहाँ त कमिलाको त मलाई त टेन्सनै लाग्छ हौ, कति कमिला। घिउ कामिला छ, मही कामिला छ, दही कामिला छ।
सबै छ। यो धनी यसमा चाहिँ के लाउने सानो बोरामा?
खै के लाउँ जस्तो लाग्छ, केही फुलहरू लाउनु पर्यो। बोरा होइन नि यो, बोरा ब्यागहरू हो। क्या बेइज्जती करते हैं।
यो बोरा होइन?
होइन
ए अहिले त पानी पर्ला त कस्तो घाम लाग्यो फेरि
यहाँ
है।
सबै।
फुलहरू कति राम्रो राम्रो। मकै कहिले खाने बेला हुन्छ?
असर साउनमा पल्लो दुईटा जातरतिर हुन्छ होला, यिनीहरूको खै अहिले साउनतिर हुन्छ होला।
ल साथीहरू, मैले यो पनि सिलाइसकेँ। मैले बिहान बनाएदेखि एकैचोटि 11 बजी भिडियो बनायो, त्यसपछि मैले एकैचोटि अहिले 5 बज्दैछ होइन, 5 बजी बनाएको। यसरी एउटा चाहिँ मैले यो वाला बर्डर, यो बर्डर भन्नु लागेको थियो, भित्री लिएको एक थान। अनि यो चाहिँ मेरो बनाइसक्यो, झुम्का मात्रै बाँकी छ। आज बनाइसक्छु कि भोलि बनाउँछु हेर्छु अब यसको चाहिँ। अनि यो यसरी बनाइसकेको छु, यो यहाँ मुजावाला छ। अनि अब यति भन्दै म अब फेरि एकैचोटि अब अहिले बिर्सिन्छु म, एकैचोटि अब म घर गएर भेट्छु। यो चाहिँ म भोलि नै देखाउँछु यो पुरा बनेको चाहिँ। बन्नु त बनिसक्यो, अब आइरन र हाम्रो यो यसमा झुम्का बनाउने छ र यहाँ खिप लगाउने छ कि यहाँ यसमा, त्यति मात्रै बाँकी छ, अरू त काम भयो। अब चाहिँ म एकैचोटि घर गएर भेट्छु साथीहरू। म यति सिलाउँदै थिएँ, यति जोडेर मात्रै राखेको छु। यहाँ 8 बज्यो, बाबु लिनु आइसक्यो यहाँ है, यता हेर नि त। यो म भोलि आएर मात्रै गर्छु। अब चाहिँ निस्किन्छु साथीहरू। बाहिरको हालत यस्तो छ। म हिजो पनि बाहिर बसेन, काम गरे गरे यस्तो निन्द्रा लागेर छिटो सुत्यो। अनि यहाँ यो रहेछ कि यस्तो यिनीहरूले ल्याएको त्यो उसमा हाल्नुलाई के भन्छ यसलाई, मलाई नाम आएन। म चाहिँ बाहिर बसेर मासु चाख्दै बसेँ, मासु खाँदै बसेँ के भोक लाग्यो, चिया खायो। अनि यो मासु पकाउँदै थिएँ, मलाई अलिकति निकाल्दैन भनेर बसेर बाहिर बसेको। यति धेरै लुगाहरू रहेछ, अहिले त अलिअलि बादल छ, त्यति धेरै त छैन, हावा चलिरहेछ मिठो मिठो। अनि यसरी राम्ररी बसेकै छैन के, फेरि एकचोटि रिपिट गरेँ मैले।
मेरो फोन त हुनै भए।
अनि काम पनि यति धेरै छ, पसलको पनि आराम पाएको छैन। आमाहरू भित्र सोफा यताउता गर्दै हुनुहुन्छ, म चाहिँ मासु खान्छु।
के होइन, मैले भनेपछि
यस्तो छ यहाँ फोहोर। हाम्रो घर खोइ कहिले कम्प्लिट।
ए के भन्ने होइन, म बिरालोलाई हान्छु भनेर ढोङ गरिरहेको।
आम्मा क्यामेरामा धुलो उडेको, बाबा हिउँ परे जस्तै।
राति झाडु मार रहे हम।
केही हुँदैन नि त, आफ्नो यहाँ आँगन त सफा गर्नु पऱ्यो नि त। यो काठै काठ भयो क्या हाम्रो यस्तो भुइँको यो।
राति पानी पऱ्यो भने फेरि डल्ला पर्छ कि। क्या फ्रेस हावा छ।
राति के भन्छ दिदीले, के भन्छ उता हाम्रो एलएम गली दिदीले, लालु दिदीले के भन्छ के हो राति कपाल काट्नुहुन्न भन्नुभएको थियो कमेन्टमा। मैले कमेन्टको रिप्लाई दिनु पाएको छैन के, पढ्नु त म पढ्छु।
झाडु पनि मार्नुहुन्न नि।
अनि के अरे यो जुत्ताहरू चप्पल जुत्ता ठाडो गरेर यहाँ ठडाउनु पनि हुन्न भन्दै हुनुहुन्थ्यो, यहीँ होला सायद, हामीले जुत्ता पनि यहीँ ठडा
यो त मलाई फोहोर हेर्नै नसक्यो हो। अनि हामीले झन् चढाइ
भन्नुभएको थियो। म सबै कमेन्ट म सबको पढ्छु, रिप्लाई दिनुलाई चाहिँ एकछिनमा दिन्छु भन्छु, फेरि कामले व्यस्त हुन्छ,
जुत्ता होइन, म उ गर्छु।
कामले व्यस्त हुन्छ, त्यसपछि रिप्लाई पनि दिनु पाइरहेको छैन साथीहरू। म अलिकति व्यस्त छु, सबैको कमेन्ट चाहिँ पढ्छु।
यो भाँचिछ कहिले फेरि
मलाई त थाहा भएन भर्खर देखेको यो।
के हो ला,
एउटा अलिकतिमा भएको छ मेरो।
मैले के गरेँ त?
होइन, सुनाएको नि।
ए मैले के गरेर, मैले छोटावाला छोया,
के पो काम होला आमा? टच किया?
उठेछ उठेछ।
सानोवाला।
अहिले दिउँसो पनि मैले यस्तो गर्छु भनेको प्याट्टै भएको थियो यस्तो त्यो माथि।
कति मिटरको हिसाबले पाउँदो रहेछ यो? के हुन्छ यो?
यो त्यो स्क्वेयर फिट के यो पनि
ठ्याक्कै हाम्रो घरको कलरसँग मिल्यो कि यो?
अर्को चाहिँ थियो तर यस्तो ब्लू थिएन, त्यस्तो वाइट कलरमा थियो कि।
यो त हाम्रो मिल्यो, ठ्याक्कै मिल्यो। आमा चप्पल लाउनुहोस् न, ल चप्पल लिनुहोस् त।
अहिले यो फुल फिनिसिङ भएपछि हेर्नु त्यसमा कलर लाग्छ नि त,
यसको माथि पनि कलर लाग्छ, लकडीको माथि नि।
काठको यस्तो उसमा लाग्छ हो।
आमा हिउँ परे जस्तै भएछ। हिउँ पर्यो फुरुरे मैचङ।
लाल परी मैदान
आमा के भन्दैछ यसले? लाल परी मैदान के भन्छ कसो नि यो गाना?
खै त्यति हो।
अहिले आउँथ्यो मलाई।
आमालाई हेर्नुहोस् न, त्यहाँ फुल हेरेको त आमाले फुल त पर पुऱ्याउनु भएछ।
आमा भयो भयो, अब म गर्छु। यहाँ क्यामेरा देखाइराखेर आमालाई काम आएको छु। अब त्यो आधी चाहिँ म गर्छु है।
भ्याइसकेपछि आमा
म खाँदै थिएँ नि त। यो चप्पलहरू उता राख्नुपर्छ है।
भ्याइसकेपछि
यो अहिले यहाँ यस्तो छ र पो यतिको।
त्यो पिस लिली हेर्नु न कति कति माया लाग्दो देखेछ।
हाम्रो घर पुरा सुन्दर कहिले हुन्छ सफा? कसको नाम है पिस लिली? ए व्हाइट कलर त्यो भुइँमा सारे हो।
लान्छु म।
ए
गमला चाहियो के मलाई, माटो पनि आज मैले ल्याएको छु हाम्रो बारीबाट।
गमला कहाँबाट ल्याउनु भयो माटो? ए ए म ल्याइदिन्छु
आमा आमा ऊ हेर्नु त फुल।
ल, के हुँदैन। यहाँ माछा बनाउँदैछ अरे उसले, उयो यस्तो माछा बनाउला छ।
के हो? अनि उयो तिम्रो यो लुगाहरू त टिपेर राख्नुपर्छ आफ्नो कोठाको। हेर्नु न यहाँ यो सबै कार्टुन काटेर यहाँ कस्तो बनाएछ उसको बेड। यो यस्तो बनाउँदैछ नानीले। पछि बनिसकेपछि फेरि देखाउँछु म। यस्तो बन्दैछ। यहाँ अलिअलि त माछा घुमिसकेछ त्यहाँ। मेरो कपालमा लाउने क्लिप उसको फेरि न टिपेर राख न नानी यसोहरू।
अब राख्नु लाग्छु।
अब हेर न यहाँ आम्मामा के के यस्तो गरेको। बाबु चाहिँ सुतिसक्यो आज छिटै। यो बनि आज बनिसक्छ।
सेतो टेप नै भेटाएन मैले।
ओहो माछा त मजाले पानी टेप त्यो यहाँ छ त घरमा।
त्यस्तो होइन, अर्को त्यो।
कुन?
अर्कै हुन्छ त्यो, अर्कै सेतो के।
खोइ तिमीले ल्याएछ र?
खस्रो खस्रो हुन्छ त त्यो, हात त चुटाउनु मिल्छ त।
खोइ त्यो ठुलो कविता ल्याएको जस्तो होइन?
होइन।
त्यो त उता छ है घरमा। मन्दिरले पनि यहाँ सामान पो राख्ने भएछ त अहिले त। प्लास्टर सुकिसकेछ, अब कलर लाउने हो। अनि यहाँ पर्दा लाउने हो कि ढोका लाउने त्यो मलाई थाहा भएन। यस्तो भएछ त्यहाँ पुरै। राम्रो त राम्रो भयो। आमाको यहाँ फुलहरू राख्ने ठाउँ पो भएछ त। यहाँ चाहिँ अरू सामानहरू राख्ने हो। अनि त्यसपछि यता भइहाल्यो मन्दिर। यो साइड चाहिँ राम्ररी प्लास्टर भएन चाहिँ, यता चाहिँ के हुँदैन त राम्ररी हेर्नै पाएको छैन यतातिर अहिले त। यहाँ चाहिँ कलर बाँकी छ यतातिरसम्म फर्सी।
अनि उता कता एउटै फुलेको त
आमा यो ब्रस यहाँ छ है, यहाँ उहाँ कुनामा।
पिङ्क कलरको उता फुलेको हो।
ए यहाँ यता यता हेर्न कति धेरै बुवा बुवा गएछ यहाँ।
कति उठाएको पो आज छेकेर गरेको।
हो
यत्रो एक बोरा पर पुऱ्याएको छु पछाडि,
कहाँ पर भनेको?
ए म त उता फालेको रहेछ
ए ए ए
अनि दुई बोरा उहाँ पर हालेछु।
के हो।
ए त्यो के गर्ने त्यो चाहिँ?
अलि निस्किन्छ अब यो गर्दाखेरि।
त्यो के गर्ने त्यो चाहिँ?
त्यो मूल पनि हुन्छ।
ए त्यो के केहरू बोलेपछि आगोहरू बालेर त्यो मासु सासु पोलेर खाँदाखेरिमा पनि हुन्छ होला नि त। बाल्नु होइन, मतलब बाल्नुलाई।
टेस्टमा पर्छ।
टिका राम्रो छ।
बिन्दिया चम्केगी भन्न हाम्रो नेपालीमा गाना छ टिकाको, रातो टिका भन्ने छ है।
टिकोले ट्याक टिकोले ट्याक भन्दैन।
भन्छ है चरीले माया मारु चट्टै। मम नखाने हो।
कति बज्यो?
9:30 भइसक्यो।
जा अनि बरु बसौँ ल, सुत्ने सुतौँ ल।
जाउँ, मेरो ब्लाउज छ कि बनाउनु पर्ने?
जाउँ न त खानु।
म त दहीसँग भात खानु मन लागेको छ।
हिजो त म धेरै नै थाकेछु कि, धेरै हिँडेँ नि त म, त्यस्तो निन्द्रा लागेको त। आज त फ्रेस छु फेरि।
बाबुले पनि आज बसमा आएर थकाइरहेछ के हो नि?
बसमा आएर थकाइ लाग्छ।
त्यही भएर त सुत्यो अनि।
के हुन्छ नि त,
त्यो अब बसिरहने बानी, स्कुल गयो
आज त्यसले पेनले लेख्ने रहेछ 4 क्लासदेखि, त्यही हाँसोदार लेखेछ।
कस्तो लेखेछ
कति लामो लामो अक्षर लेख्यो।
बिचरा, पेन्सिलले लेखे जस्तो थोरै हुन्छ त नि होइन।
पछि त यहाँ त राम्रै लेख्दैछ।
इङ्ग्लिसको त राम्रो रहेछ, नेपालीको रहेछ कि याद त लेखेको।
बाबुले पेनले लेखेछ अरे, म पनि हेर्नु पऱ्यो कस्तो लेखेछ त्यसले। जाउँ
हिँड न,
हामी त आमा नगई जाँदै नजाने।
हिँड के हिँड।
माया मार्यो चट्टै।
माउ हिँडे पो चल्लाहरू हिँड्छ
हो त, माउ अगाडि अगाडि चल्ला पछाडि पछाडि।
म त जबरजस्ती गरेँ भने त झन् अल्छी लाग्छ।
हेर्न यस्तो छ कि खान नपाएको मान्छेहरू जस्तै छ साँच्चै।
के
डेरा सरेर आयो हो।
बासी भात छ कि भनेर माग्नु आएको।
भासी भात।
बासी भात
भासी भात हामीसँग भासी भात छैन, मासु भात छ ताजा ताजा पाकेको। भित्र जाऊँ।
म मासु खाँदिनँ।
एउटा के भर्खरै यस्तो उडेर जाला जस्तै बसेछ त फेरि। हिँड,
निन्द्रा निन्द्रा पो लाग्नु।
जुत्ता चप्पल पर राख्ने भनेको यहाँ पनि होइन कि लास्टमा त्यहाँसम्म।
हिजो नानी र म त लुगाहरू हेर्दा हेर्दा
कसले?
हामीले कुन लुगा?
हाँस्दा हाँस्दा ज्वाइँको लुगा र मेरो कुर्ता, ज्वाइँको टी सर्ट उसमा सुकाएको के ह्याङ्गरमा।
ए ए ए
अनि पहिला चाहिँ ज्वाइँको टी सर्टले लखर्दै मेरो लाग्यो है कुर्ता।
ए ए हावाले।
अनि फेरि नानीले पनि हेरिराखेको रहेछ, मैले पनि हेरिराखेँ।
खुब हाँसेको दुईजना,
फेरि अनि फेरि यताबाट हावा आयो, फेरि ज्वाइँको टी सर्ट अगाडि फेरि यस्तो यस्तो मेरो बाउलाई चाहिँ
दुईजना मिलेपछि है।
पहिले एकअर्काले लखेट्यो, पछि गएर मिलेर हल्लिरहेको थियो।
अनि बाउलाई त यस्तो यस्तो खोजेको हँ, खोजेको हँ भनेर अनि भिडियो बनाउनु भनेको।
आया, सासु ज्वाइँ त बेस्दै रहेछ।
अनि फेरि त्यहाँदेखि फेरि त्यस्तो गयो।
यो त फेरि भित्र आयो।
यिनीहरू चाहिँ के हो,
होइन, म के गर्दैछु तर मैले सुनिरहेको थिएँ कि म फोनमा बोलेको थिएँ, फोनमा बोलेको थिएँ, के थियो।
फोन गर्दै थियो कि। अन्त हाँसो रोक्यो, हाँसो रोक्यो, नानी पनि त्यस्तै हाँस्यो। फेरि त्यहाँदेखि यसरी बस्यो, फेरि पछि हल्लिँदै जाँदै थियो। फेरि
अल्छी लाग्ने बेलामा त तिनीहरूलाई पो।
सिर्फ फेरि एउटा कुर्ता र एउटा टी सर्ट थियो कि।
आया, यो तारमा केही पनि लुगा थिएन अरे के, एउटा टी सर्ट र एउटा कुर्ता मात्रै रे। आया, जे होस् हाँस्नु त पायो। जाउँ है जाउँ।
कति हाँसो लागेको आम्मामा नानी।